ला भने जस्तो हुन्छ कि हुँदैन होला जस्तो खालको एक प्रकारको मलाई चाहिँ भइरहन्छ। अब त्यो टिभी क्याबिनेटको त्यो भर्याङदेखि छ, त्यो भर्याङमा ठोकठाक गर्दा बा भर्याङको चोइटिले हो कि भन्ने एक प्रकारको क्या चुक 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 कता कता चाहिँ हुँदो रहेछ। यहाँ फुलबारीतिर यसो नेचरसँग घुलमिल हो आजकलको केटाकेटीहरू साथीहरू, के गर्नु, नेचरसँग घुलमिल त्यति हुँदैनन्।
तिनवटा तिनवटा।
वन जङ्गल खोला नाला झारपात होइन, माटो छुनुपर्छ। हर्क साम्पाङले के भन्छ? हर्क साम्पाङले श्रम गर्नुपर्छ, श्रम भन्छ नि। नेचरसँग घुलमिल हुनु परेन। ए गफ दिएको त साथीभित्र पसिहाल्यो। मामु फेरि ढाल्यो।
ढालियो ढालियो।
खोरमा छँदैछ, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ होइन।
खानुको लागि काम बालेको।
त्यही त, खानु जतिखेर मन लाग्छ टक्क ढालिहाल्यो।
बल काम गर्दा त खानुपर्छ त।
हिजो आज काम हाम्रो साथीहरू प्याक छ काम पनि। अनि अब चाहिँ आज चाहिँ यहाँ यस्तो हुँदैछ साथीहरू हाम्रो कामकाजहरू। अब लगभग इँटाको गाह्रो साह्रो, यताको डेन्टिङ पेन्टिङहरू मुनि मुनिको यस्तोहरू ढलसलहरू आज चाहिँ हाम्रो दाजुभाइहरूले कम्प्लिट गरिदिनुहुन्छ। त्यसपछि पानी लाउँदै राख्ने हो। अनि त्यस पछाडि छानाको काम चाहिँ अलिक पछाडि हुन्छ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि यहाँहरूलाई आजको भिडियोमा स्वागत छ हाम्रो सुँगुरखोरबाट। अनि यहाँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र हामी पनि सन्चै छौँ। अनि अहिले चाहिँ बिहानको लगभग 10 बज्नलाई कति, 10 बज्नलाई 15 मिनट रहेको छ। बिहानको सबै कामकाजहरू सकिसकेको र यसरी नै केटाकेटीहरू पनि स्कुल गइसक्यो। हाम्रो भित्र पनि काम चल्दैछ, म तपाईँहरूलाई देखाउँदैछु। र यहाँ पनि हाम्रो काम चल्दैछ। यी विभिन्न काम भित्र बाहिर भएकोले गर्दाखेरि एकदमै व्यस्त छौँ हामी, एकदम रसमा छौँ। त्यही भएर जानकारीमूलक भिडियोहरू कृषि फार्महरूमा गएर त्यस्तो टाइपको भिडियोहरू बनाउन पाएको छैन, त्यसको लागि सरी। कतिजना हाम्रो च्यानलमा चाहिँ त्यस्तो भिडियोहरू पनि हेर्ने धेरै भ्युवर्स हुनुहुन्छ। अनि आउँदो समयमा हामी बनाउने प्रयास गर्नेछौँ केही समयपछि है त। अनि हाम्रो भ्लग भिडियोहरू पनि हेरिदिनु होला है त। अनि यसरी नै काम चलिरहेको छ। यस्तो यस्तो छ सुँगुर खोर, अनि यस्तो यस्तो छ यहाँ हाम्रो कोठेबारी। आज सरर हावा पनि चलिरहेको छ। यस्तै छ है हाम्रो सुनसरी नेपालमा जीवनचक्र जीवनशैली यसरी चलिरहेको छ। के गर्नु साथीहरू, अब जीवन जिउनको लागि इन्कम सोर्सको केही होइन, इन्कम सोर्सहरू जेनेरेट गर्ने एउटा माध्यम बनाउन त केही न केही गर्नै पर्यो होइन। अनि त्यही भएर हामीले चाहिँ यो सानो सुँगुर खोर थप्न लागेको, अब अलिअलि धेरै त होइन, सानो सानै। त्यही भएर यस्तो काममा व्यस्त छौँ होइन त साथीहरू। के गर्नु अब, यता हाम्रो गोर्खेले पनि यस्तो गरेको गरेकै हुनुहुन्छ, के गर्नु र। अब बाहिरदेखि आएर बिसाउनु पाएको छैन। अनि गोरो मान्छे कालो भइसक्यो, केही फरक पर्दैन होइन, मान्छेको रङले केही हुने होइन। अनि यस्तो यस्तै छ। अनि यहाँ हेर्नुहोस् है साथीहरू, हामीले हिजो दाउरा लिएको, यो 1000को दाउरा हो, हाम्रो छिमेकी बहिनीले दिनुभएको, एकदम राम्रो छ दाउरा, धन्यवाद गोमा बहिनीलाई। अनि यसरी नै सुँगुरको पाठहरू यस्तै छन्, खबर खाबर। अनि यतापट्टि तिनवटा, अनि यता हाम्रो कुखुराहरू छन्, ठुल्ठुलो छन्, खाने बेला भएको कुखुराहरू। चल्लाहरू लिएको छैन किनभने खोरहरू पनि रिपेयर गर्न बाँकी नै छ। यहाँ चाहिँ दुईवटा सुतिराखेको रहेछ, अलिक बिस्तारै बोल्नु पर्यो क्या, उठ्छ। जति सुत्यो उति मासु लाग्छ नि त, मोटाउँछ, त्यही भएर। ओके साथीहरू, यस्तै छ, हामीसँगै रहनु होला। अब फेरि म अहिले भित्र गएर भित्रको पनि देखाउँदैछु तपाईँहरूलाई। ध्वनि प्रदूषण हुन्छ, घरर आवाज आइरहेको छ। यो चाहिँ हाम्रो ब्याक साइडको ढोकादेखि नै म पस्छु। हामी किचनको ढोका प्रायः यतापट्टिबाट हामी गर्छौँ होइन। यस्तो यस्तो छ। यहाँनिर हाम्रो काम चल्दैछ, यहाँनिर हामी टिभी क्याबिनेट बनाउँदैछौँ, त्यही भएर चाहिँ यहाँ काम चल्दैछ। साथीहरू हामीसँग रहनुहोला। अहिले चाहिँ यसरी हाम्रो क्याबिनेटको यसरी नै बाहिर नै यसरी बनाउँदै यहाँ राख्नुभएको छ। यहाँ भाइहरूले, मिस्त्री भाइहरूले यसरी बनाउँदै बनाउँदै काम चलिरहेछ साथीहरू। दिउँसोको कति लगभग 2:30 हुन आँट्यो। 2:30को समयमा कस्तो हुने हो हरेक कुरा होइन, हरेक सरसामग्रीहरू बनाउँदा अलिकति प्रेसर चाहिँ हुन्छ, ला कस्तो बन्छ होला, कस्तो बनिसकेपछि राम्रो हुन्छ कि हुँदैन होला, ला भने जस्तो हुन्छ कि हुँदैन होला जस्तो खालको एक प्रकारको मलाई चाहिँ भइरहन्छ। अब त्यो टिभी क्याबिनेटको त्यो भर्याङदेखि छ, त्यो भर्याङमा ठुकठाक गर्दा बा भर्याङको चोइटिले हो कि भन्ने एक प्रकारको क्या चुकचुक चुकचुक कता कता चाहिँ हुँदो रहेछ। अनि यसरी नै भइरहेको छ कामकाजहरू चाहिँ यो हाम्रो एरियामा। यहाँनिर अस्ति मैले मदर प्लान्ट राखेको यो के अरे गोदावरीहरू पनि थुप्रै पनि भइसक्यो, मुना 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 पलाएर यसरी यहाँ चाहिँ हाम्रो काम चलि नै रहेको छ। यो हाम्रो पश्चिमपट्टिको एरिया हो, सबै साथीभाइहरूलाई थाहा छ यता त होइन, अब नयाँ नयाँलाई चाहिँ थाहा नहुन सक्छ। यस्तो छ अहिलेको मौसम, एकदमै टलल्ल घाम लागिरहेछ, धेरै कडा घाम पनि छैन, धेरै नरम घाम पनि छैन, जे होस् ठिकैको छ अहिलेको मौसम यस्तो छ। घर कम्प्लिट गरिसकेर पनि इन्टेरियरको कामहरू चाहिँ कतिपय बाँकी नै थियो, फर्निसिङहरूको काम पनि बाँकी नै थियो र बाँकी नै पनि छ होइन। कारण चाहिँ अब घर त मैले बनाएँ, मतलब अर्पणको पापा बाहिर हुनुहुन्थ्यो, अब इन्टेरियर डिजाइनहरू अनि घरको सरसामग्रीहरू चाहिँ सँगै बनाऊँ न त, सँगै किनौँ न त भन्ने हिसाबले चाहिँ यसरी गरेको होइन, सरसँगले अनि सँगै गरौँ भनेर। त्यही भएर चाहिँ भर्खर भर्खरै गरिँदैछ, घर बनाएको निकै समय नै भयो। यस्तै छ, के गर्नु होइन। अब घर बनाउँदा बनाउँदै अब बजेट पनि सकिन्छ होइन, किनभने हामी मेहनत गरेर कमाएर यसरी आफ्नो गर्ने मान्छेको लागि त अलिकति उयो नै हुन्छ नि त, सबै कुरा सबै थोक एकैचोटि म्यानेज गर्नलाई। त्यही भएर बिस्तारै बिस्तारै म्यानेज गरेको, म्यानेज गर्दै गर्दै अब हामीलाई इम्पोर्टेन्ट पर्ने कुराहरू मात्रै राखेर बाँकी रहेको सबै इन्टेरियरको कामहरू होइन, अनि सबै कुराहरू चाहिँ हामीले बाँकी नै राखेको थियौँ। अहिले अर्पणको पापा आइपुग्ने बित्तिकै थालेको यस्तै यस्तै छ। र पनि हामीलाई धेरै कुराहरू चाहिँ सिम्पल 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 कुरा नै मनपर्ने भएकोले गर्दा आवश्यकता कति छ आवश्यकताको कुराहरू मात्रै राख्छौँ, आवश्यकताभन्दा बाहिर चाहिँ अब नगर्ने होइन, किनभने कमाउनलाई कति गाह्रो छ अनि वाहियात खर्च गरेर पनि सकिँदैन भन्ने खालको हाम्रो व्यक्तिगत धारणा चाहिँ होइन हुँदैछ। यसरी कामकाजहरू। यहाँभित्र चाहिँ इलेक्ट्रिसियन दाईहरू पनि आउनुभएको छ, अनि इलेक्ट्रिसियन दाईहरूसँग गफ गर्दै बसिराख्नु भएको छ अर्पणको पापा चाहिँ अहिले चाहिँ। यस्तै यस्तै छ। यो टिभी क्याबिनेटहरू के कस्तो बन्छ होइन, मेबी भयो भने पछि हाम्रो होम टुर पनि गराउनेछौँ तपाईँहरूलाई है त। मामु फेरि ढाल्यो,
ढालियो ढालियो।
खोरमा छँदैछ, काम पनि गर्नुपर्छ खानु पनि पर्छ होइन।
खानुको लागि काम बालेको।
त्यही त, खानु जतिखेर मन लाग्छ टक्क ढालिहाल्यो।
बल काम गर्दा त खानुपर्छ त।
हिजो आज काम हाम्रो साथीहरू प्याक छ काम पनि, अनि ढाल्दै खाँदै।
इँटा ओसाराए, सिमेन्ट ओसाराए छ, खन खन छ, गीत एकेको इँटा अनि
खानु पर्यो नि सुप।
बेलुका खायो सुत्यो।
ल है साथीहरू, यस्तो छ है हाम्रो चाहिँ लोकल त होइन, गिरिराज कुखुरा हो, लोकल जस्तै नै हुन्छ, मिठो हुन्छ।
ए आमा, तर मिठो हुन्छ।
अनि मामुले चाहिँ थालिसक्नुभयो, अब आज बेलुका यसैको खाने हो सुप। अनि तिते पनि खानु पर्ला, कुन दिन खाइन्छ। यो मामुले अस्ति एकदम मिठो बनाउनु भएको थियो तिते, सिक्किममा चाहिँ पहिला त्यस्तो बनाउँथ्यो अरे, के पो भन्ने त्यसलाई,
वाचिप्पा
वाचिपा होइन, अर्को पनि भन्दै थियो त्यो छोराले, के पो भन्दै थियो त, बिजुली भन्दै थियो है, सिक्किमतिर बिजुली भन्छ अरे, बिजुली बनाउनु भएको थियो, मिठो लाग्यो।
बिजुली।
अब यस्तो यस्तै छ।
बिजुली
ड्याम कि ड्याम बनाउँदैछ छोरा आइपुगेर, तर पनि मामुले नै मजाले बानी भइसक्नु भएको छ यो कुखुरा बनाउनु, त्यही भएर मामुले नै बनाउनु हुँदैछ अहिले चाहिँ।
छोरा आएको किन हराउनु, बल्ल आएको।
छोराको लागि पालेर राख्नुभएको। अब म चाहिँ लागेँ फेरि उता। यस्तो यस्तै छ अहिलेको समयमा। अर्पणको पापा चाहिँ फुलतिर पानी लाउनु थाल्नु भएछ, फुलतिर भन्दा पनि फुलै छैन साथीहरू होइन त, अब जम्मा गर्नुपर्छ। यहाँ फुटबल चाहिँ के साह्रो हो भन, तर साह्रै नयाँ नयाँ रहेछ हौ यो फुटबलहरू त। हे तेरिका साथीहरू हेर्नुहोस् है नि त, लै लै फुटबलहरू त के साह्रो नयाँ नयाँ हौ। लौ तेरिका, लु है छोराको फुटबल पनि सबै नयाँ नयाँ रहेछ पापा। अनि पानी छर्किनु हुँदैछ? ओके छ त। अनि आज चाहिँ बिहिबार भएकोले गर्दाखेरि हाम्रो काम हाफ डे मात्रै चलो पर बङ्गुर खोरको होइन, अझै पनि काम बाँकी नै छ। अनि हाम्रो इन्टेरियरको चाहिँ भित्र चलि नै राखेको छ। अनि मामुले भाले ढाल्नु भएको देखिसक्नुभयो। अब म पकाउने सुरसारमा छु भित्र।
अनि केटाकेटी आएर खाजापानी खाएर होमवर्क सोमवर्क गर्दैछ। अनि अर्पणको पापा चाहिँ यता थाल्नुभयो। हाम्रो ज्याकु चाहिँ त्यहाँ खेल्दैछ। ज्याकु ज्याकु आमै। अनि त्यसो गर्दैछन्। अनि यसरी पानी पनि लाउनुहुन्छ दुबोमा अलिअलि। यस्तो यस्तै छ बेलुकीको समय। यता चाहिँ हाम्रो पूर्व साइडको एरिया छ, यता अलिकति लथालिङ्गै छ भनौँ न, अलिक मिलाएको छैन। यता पनि उइडाङको हुन त त्यस्तो मिलाएको त छैन, र पनि यसरी यस्तो यस्तो छ। भित्र काम चलि नै राखेको छ। अब म फेरि भित्र पस्छु। यता फेरि अर्पणको पापा के गर्नु हुँदो रहेछ हेरौँ। के गर्नुभएको
यहाँतिर ल्याएको डोरी सारेको माथि बढेछ नि त बढी।
हो र?
यहाँ तल बाँधेको यत्रो बढ्यो नि त अब।
अँ ए अँ
अनि अब अस्ति यहाँ तल बाँध्यो, अब यो यस्तो नुइनु थाल्यो कि यता।
अँ
अनि यसलाई फेरि माथि टुप्पो बाँधेको, अब बढ्दै बढ्दै जान्छ क्या, खकुल्लो बाँधेको।
ए यहाँ अस्ति नै आएर डालिया फुल रोप्नु भएको थियो यसरी।
डोरी सारेको कति राम्रो भएको छ र।
अँ डालिया।
यसको टुप्पोमा राखिदिएको, अस्ति तल थियो माथि।
ए अनि त्यही भएर त्यहाँ पुरा रेखदेख गर्नु हुँदो रहेछ क्या।
किरा पनि हेरेको,
किरा पनि हेर्नुभएको अरे। अनि यसरी माथि माथि बाँधिदिनु भएको रहेछ यसरी।
किराले खायो, तर किरा देख्दिनँ मैले कहाँबाट।
खै होला नि किराहरू अब नदेखिने। इकोसिस्टम भनेको यही हो। किराले झारपात फुलहरू खान्छन् होइन, त्यस्तै त्यस्तै गर्दा। हेलो छोरा, गाह्रै छ हौ।
किरा चाहिँ देख्दै देख्दिनँ यसको।
यता छोरा पनि आएर अघिदेखि होमवर्क गर्दै थियो, सकेछन् खाजा खाएर। यसो हेर्न आऊ फुलबारीमा, यसो घरिघरि फुलबारीतिर यसो नेचरसँग घुलमिल हो। आजकलको केटाकेटीहरू साथीहरू के गर्नु, नेचरसँग घुलमिल त्यति हुँदैनन्।
यसको पनि तिनवटा
वन जङ्गल खोला नाला झारपात होइन, माटो छुनुपर्छ। हर्क साम्पाङले के भन्छ? हर्क साम्पाङले श्रम गर्नुपर्छ, श्रम भन्छ नि। नेचरसँग घुलमिल हुनु परेन। ए गफ दिएको त साथीभित्र पसिहाल्यो, टाप दियो टाप, छोरा टाप दिइहाल्यो। यता पनि छ, यता पनि।
यता चाहिँ त्यति माटो छैन रहेछ यो
सप्रेन नि, माटो राम्रो छैन, अनि के हुन्छ त नि।
यहाँ टुप्पो बाँधिराख्ने।
त्यति सप्रेन जस्तो छ नि, खेर मात्रै जान्छ क्या।
कति मजा आउँछ है आफूले प्लान्टहरू रोपेको, झन् झन् हुर्किँदै बढ्दै जान्छ।
अँ नि, मजा त आउँछ त।
अनि पछि मजाले फुल्छ, कति आनन्द आउँछ होइन। तिमीलाई पनि त्यस्तै हुन्छ होइन?
अँ
मलाई पनि त्यस्तै हुन्छ।
हेर्नु है साथीहरू, प्रकृति प्रेमी।
अस्ति यत्रो सानो रोपेको हेर यत्रो भयो होइन।
अँ यत्रो भइसक्यो।
अब एक दुई दिन यस्तो लाग्यो कहाँबाट हुन्छ
अनि लागेको दबाई त दिएको होइन त।
दिएको घट्यो त घट्यो र पनि अलिकति कता कता
यस्तो यस्तै छ। खासै स्पेसल फुल प्लान्टहरू छैन साथीहरू, गर्नै भ्याएको पनि छैन। प्लस अब गार्डनिङमा बिस्तारै बिस्तारै मात्रै गर्दै जाँदैछौँ, त्यही भएर अब बिस्तारै होला भन्ने आशा छ। भित्र डिजाइनर सर पनि आइराख्नु भएको छ, हेर्दै बसिराख्नु भएको छ। अनि हाम्रो क्याबिनेटको काम चाहिँ चलि नै राखेको छ है साथीहरू अहिले पनि। अब तरकारी मासु पकाउनु भनेको त्यहाँ काम चलिरहेको छ घराङ घुरुङ।
डिस्टर्ब गरेर
त्यही भएर एकछिन नपकाउनु पऱ्यो भनेर बसिराखेको नि, त्यस्तै छ। एकछिन पछाडि नि त लै हेर्नुहोस् है साथीहरू, लल्याक्कै पो भएछ त, के भएर यस्तो छ। कति मजाले धेरै प्लान्टहरू मैले गरेको थिएँ, आजकल चाहिँ नभ्याएर सबै ग्रो गरेको ठाउँहरू कति देखाउनु एउटै है।
यिनीहरू त सबै काटेर फाल्थ्यो हो, कताको के ठाउँले आउनु पऱ्यो राख्नु। काट्ने खोइ तिम्रो यहाँ
के चाहिँ काट्ने
त्योहरू काटेर
यहाँ त अहिले त गजाङगुजुङ भइरहेछ नि कामहरू। ए सिमेन्टहरू यहीँ छन्, धुलै धुलो भइरहेछ है।
त्यही चुक्नुपर्छ सिमेन्टहरू त त्यस्तो है।
हत्तेरिका, कहिले यो काम सकिन्छ हौ, सुँगुरको खोर सकिन्छ। अनि यहाँ हाम्रो चट्टसँगले सरसफाइ गरेर अलिक दामी हुन्छ। यो चाहिँ दामी मेरो फेभरेट दुईवटा जिजी प्लान्ट दामी भएको छ। अरू पनि जिजी प्लान्ट छ, तर यो दुईवटा चाहिँ दामी भएको छ। म त गएँ है, धेरै सिमेन्टीमा नखेल्नु है। फेरि भित्र पसेँ है त साथीहरूमा। भुइँमा फर्माइकाहरू प्लाईहरू राखेको छ, यी सबै लथालिङ्ग भएको छ र त्यहाँ चाहिँ काम चलि नै राखेको छ। अब पछि के कस्तो बन्छ, बनिसकेपछि म तपाईँहरूलाई हल्का देखाउने नै छु है त।
ल है साथीहरू, अब यहाँ चाहिँ अहिलेको भालेको मासु ग्रेभी पकाइयो। अब यस्तै भयो। अब मिठो भयो कि भएन त्यो चाहिँ भरे नै खाएपछि नै थाहा होला। यस्तो भएको छ भालेको मासु। अनि यता चाहिँ मामुले बनाउनु भएको क्यारेट यो कालो न कालो छ त, यो चाहिँ के भन्छ यसलाई यसरी चलाएर देखाइदिउँ। तिते अरे उता सिक्किमतिर चाहिँ यसलाई के पो भन्छ अरे हौ, अघि भन्नुहुँदै थियो बिर्सिहालेँ अरे। अनि यहाँ बनाउनु भएको छ थोरै थोरै। अनि खाना यता दाल भइसकेको छ। अब लगभग आजको हाम्रो बेलुकाको खाना यति। ओके एभ्रिवान, आजको भिडियो चाहिँ अब यति नै एन्ड गर्न लागिरहेको। आज दिनभरिको हाम्रो क्रियाकलापहरू देखाइसकिहाल्यौँ है। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला र हाम्रो डेली लाइफ भ्लगहरू मन पराइदिनु भएकोलाई thank you so much सबैजनालाई। आउँदो समयमा पनि यसरी नै हाम्रो भिडियोहरूलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजलाई यति नै। अब नेक्स्ट भिडियो यानि कि भोलि के कस्तो भिडियो आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.